नमस्कार, कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। कार्यक्रम स्वस्थ जीवन एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट आउने गर्दछ। नेपालको संविधानमा स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरिएको छ। स्वास्थ्य क्षेत्रमा सरकारले विभिन्न खाले योजनाहरू बनाएर आम नागरिकलाई सुनिश्चित हुने गरी काम गरिरहेको छ। स्वास्थ्य क्षेत्रमा सरकारले गरेका कामका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा विशेष चर्चा गर्नेछौँ। आउनुहोस्, आजको विषयतर्फ लागौँ। दर्शकवृन्द, बर्खायाममा हैजा सम्बन्धी समस्या पछिल्लो समय देखा परेको छ। कार्यक्रममा आज हामीले हैजा सम्बन्धी समस्या र समाधान बारेमा एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। मुटु सम्बन्धी समस्या र समाधान बारेमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि हामीसँग हुनेछ। स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायबारे विज्ञले दिनुभएको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट।
नेपालमा वर्षेनी गर्मी र वर्षाका बेला हैजाको बिरामी फेला पर्ने गरेका छन्। यो वर्ष पनि शुक्रराज राजधानी काठमाडौँमा केही व्यक्तिलाई हैजाको संक्रमण भएको पुष्टि भएको छ। चिकित्सकका अनुसार हैजा पानीजन्य सरुवा रोग हो र यो दूषित पानी वा खानाबाट सर्दछ। झाडापखाला गराउने संक्रमणहरूमध्ये हैजाले छोटो समयमा नै जटिलता ल्याउन सक्ने सम्भावना बढिरहन्छ। 10 संक्रमित मध्ये एकजनामा हैजाले जटिल अवस्था निम्त्याउँछ। समयमा उपचार गरिएन भने मृत्युदर 50% सम्म पनि पुग्न सक्दछ। तसर्थ हैजाको छिटो पहिचान र सही उपचार नै जटिलताबाट बच्ने मुख्य उपाय हो। अचानक अत्यधिक बान्ता हुनु, मांसपेशी दुख्ने जस्ता लक्षणहरू देखिए हैजा हुन सक्छ। हैजा गम्भीर खालको झाडा पखाला हो। समयमा उपचार गरिएन भने पीडित व्यक्तिको केही घण्टामै मृत्यु पनि हुन सक्दछ। विशेष गरी गर्मी र वर्षातको समयमा यसले प्रकोप तथा महामारीको रूप लिने गर्दछ। अहिले वर्षातको समय भएकाले यसबाट बच्न, यसले महामारीको रूप लिनु पूर्व नै रोकथाम गर्न समयमै सचेत हुनु आवश्यक पर्दछ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक वर्ष करिब 50 लाख मानिसहरू हैजाबाट प्रभावित हुने गर्दछन् र तीमध्ये करिब 1 लाख मानिसहरू हैजाकै कारण जीवन गुमाउने गर्दछन्। हैजा भएका 80% बिरामीको जीवनजल प्रयोग गरेर सफलतापूर्वक उपचार हुन्छ। गम्भीर खालको हैजा लाग्दा तत्काल एन्टिबायोटिक र नसाबाट सलाइन दिएर उपचार गर्नुपर्छ। अरू पानीजन्य रोगमा जस्तै हैजा रोकथाम गर्न सुरक्षित पानी तथा सरसफाई महत्वपूर्ण हुन्छ। हैजाको प्राथमिक रोकथाम व्यक्तिगत स्तरमा उपयुक्त सरसफाई, सफा खानेपानी आपूर्ति, सफा र पोसिलो खानाको उचित तयारी साथै तत्काल पहिचान र उपचारद्वारा पनि गर्न सकिन्छ।
नमस्कार, म डाक्टर भोला रिजाल। आज म यहाँहरू समक्ष थोरै निसन्तान दम्पतिहरूको पीडाको बारेमा केही आफ्ना कुराहरू राख्न चाहन्छु। हाम्रो समाज पुरुष प्रधान समाज, जे भए पनि दोष जति सबै नारीहरूलाई, महिलाहरूलाई लगाउने हाम्रो चलन छ। त्यस्तै निसन्तानमा पनि सबै दोष जति महिलाहरूकै कारणबाट हुन्छ भन्ने जुन हाम्रो एउटा सोचाइ छ, त्यो सोचाइ चाहिँ गलत हो। यसमा 33% महिलाहरू भागीदार हुन्छन् भने 33% पुरुष र बाँकी रहेको 33-34% पुरुष र महिला दुवैजना उत्तिकै भागीदार छन्। त्यसकारण यो कुरालाई लिएर हामीहरूले निसन्तान भएको कारण पत्ता लगाउनको लागि हामीहरूले आफ्ना नजिकका अस्पतालहरूमा गएर यो जाँचहरू हामीले गर्यौं भनेदेखि चाँडोभन्दा चाँडो यो पत्ता लाग्छ र यदि पुरुषमा खराबी छ भने पनि महिलामा खराबी छ भने पनि यसको उपचार हुन सक्छ। अब यहाँ एउटा सबभन्दा कुरो के हुन्छ भनेदेखि हाम्रो समाजमा सन्तान भएन भनेदेखि उसलाई अर्कै दृष्टिकोणबाट जुन हेर्ने चलन छ महिलाहरूलाई, त्यसले गर्दाखेरि पुरुषहरू त्यति ज्यादा सक्रिय भएको पाइँदैन। तर 50% भागीदारी पुरुषहरूमा भएको उनीहरूको वीर्यको शुक्रकीटमा खराबी अथवा फर्टिलाइजेसन पावरमा जुन खराबी हुन्छ त्यसले गर्दाखेरि पुरुषहरू 50% भागीदारी छन् भनेदेखि 50% महिलाहरूको पाठेघरदेखि लिएर डिम्बाशयदेखि लिएर पाठेघरको नलीहरूमा हुने खराबीहरूको कारणबाट अथवा साधारण इन्फेक्सनको कारणबाट मात्रै पनि हुन्छ। एउटा कुरो चाहिँ बिहे गरेको 2 वर्षभित्रमा सधैँ सँगै बसेर पनि यदि बच्चा भएन भने मात्रै हामीहरूले 30 वर्षभन्दा मुनिका जुन हाम्रा कपलहरू छन् यसमा चाहिँ विवाहित दम्पतिहरूलाई चाहिँ हामीहरूले जाँच सुरु गर्नुपर्दछ। तर 30 वर्षभन्दा माथि छ र उनीहरूमा केही त्यस्तो समस्या देखिएको छ भने 2 वर्ष पर्खिनु पर्ने छैन। त्यसकारण मेरो दूर दराजका सबै महिला दिदी बहिनीहरू हाम्रा दम्पतिहरूलाई के अनुरोध छ भनेदेखि एकले अर्कालाई दोष नदिउँ। यसमा दुईटै उत्तिकै भागीदार भएको हुनाले यो चाहिँ भगवानको सराप होइन, यो चाहिँ उपचार गरेर निको हुन सक्ने एउटा रोग भएको हुनाले यसलाई समयमै हामीहरूले नजिकको अस्पतालमा गएर जहाँ निसन्तान दम्पतिहरूको सेवा सुविधा उपलब्ध छ यो अस्पतालहरूमा गएर आफ्नो जाँचहरू गराउँ अनि सम्बन्धित जे तरिकाबाट उनीहरूको उपाय हुन्छ त्यसबाट सन्तान लाभ अवश्य पनि हुन्छ। यसलाई भगवानको श्राप भनेर सधैँ मुख झोक्र्याएर गाउँघरमा बसेर यसबाट केही हुँदैन। त्यसकारण यसलाई हामीहरू यसरी नै विचार गरौँ कि यो हामीहरूले सुरुमै जाँच गरेर उपचारबाट यो समस्या समाधान हुन सक्छ।
दर्शकवृन्द, अब चर्चा गरौँ मुटुको। मुटु मानव अङ्गको महत्त्वपूर्ण अङ्ग हो। मुटुमा विभिन्न खाले स्वास्थ्य समस्या पनि देखा पर्न सक्दछ। मुटुमा देखा पर्ने स्वास्थ्य समस्या र समाधान बारेमा आज हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा।
मुटुको स्वास्थ्यको ख्याल यदि गरेनौं भने मुटु सम्बन्धी विभिन्न रोग त लाग्न सक्छ नै, अकालमै मृत्यु समेत हुन सक्छ। अझ कोरोना महामारीका कारण मुटु रोगीलाई थप जोखिम हुने भएकाले थप सतर्क रहनुपर्छ। कतिपयलाई युवा अवस्थामा नै हृदयघात हुने गरेको पनि भेटिन्छ। एकपटक हृदयघात भइसकेकालाई दोहोर्याएर मुटु रोग बल्झिने वा पुनः हृदयघात हुने सम्भावना हुने चिकित्सकहरू बताउँछन्। जीवनशैली सम्बन्धी केही कुरामा ध्यान दिने हो भने मुटु रोगबाट बच्न सकिने विज्ञहरूले बताउँदै आएका छन्। मुटुमा लाग्ने रोग, यसबाट बच्न ध्यान दिनुपर्ने कुराहरू, उपचार पद्धति लगायतका बारेमा मुटु रोग विशेषज्ञसँग हामीले संवाद गरेका छौं।
जन्मजात हुने मुटुका समस्याहरू त्यो चाहिँ जन्मिने बित्तिकै देखा पर्छन् कति समस्याहरू चाहिँ त्यो आमाको गर्भमा हुँदाखेरि समस्या भएको हुन्छ।
हजुर। उहुँ,
त्यसपछि आउँछ अलिकति 5 वर्षदेखि 15 वर्षको उमेरमा एउटा मुटुको बाथ सम्बन्धी रोग हुन्छ एउटा, त्यो चाहिँ 5देखि 15 वर्षको उमेरको केटाकेटीमा उमेरमा बढी देखिन्छ।
उहुँ, उहुँ,
अलि वयस्कमा देखिने भनेको चाहिँ तपाईँको चाहिँ यो ब्लड प्रेसरको समस्या, यो मुटुको भल्भहरूको समस्या, यो मुटुको चालको गडबडी र साथै मुटुमा यो ब्लक हुने समस्या, जुन चाहिँ ब्लकले चाहिँ समयमा उपचार नगर्दाखेरि भोलि पछि गएर हृदयघात पनि गराउन सक्छ, त्यस्तो समस्याहरू बढी देखा पर्दछ।
उहुँ, उहुँ। उमेर अनुसार पनि हुने भयो र जन्माउनुभन्दा अगाडि पनि हुन सक्छ।
हजुर, पनि हुन सक्छ।
हैन? अलिकति हामी आज यहाँले भन्नुभयो वयस्कमा हुने जुन प्रेसर हाईहरू जस्तो समस्याहरू भन्नुभयो नि, हामी समय रह्यो भने हामी जन्मजात र 5 देखि 15 वर्ष हुनेको पनि कुरा गर्न सक्छौँ यदि, तर विशेष गरी हामी फोकस चाहिँ आज प्रेसर हाईको बारेमा कुरा गरौँ।
हजुर,
प्रेसर हाई भनिन्छ सामान्यतः प्रेसर हाई मलाई छ भनेर कतिपय बिरामीले चाहिँ औषधि नखाई पनि बस्नुहुन्छ, कतिपयले रेगुलर औषधि पनि खानुहुन्छ होइन। के छ वास्तवमा यो प्रेसर हाई भनेको के हो, कस्तो रोग हो त यो?
यो ब्लड प्रेसर भन्ने समस्या चाहिँ वास्तवमा भने यो मुटुको आफ्नै रोग नभइकन रक्तनलीको समस्या हो। यो मान्छेले अब के के कुरा खान्छन्, कति कति एक्सर्साइज गर्छन्, मानसिक तनावहरू के छ, अब हेरिडिटी कस्तो छ, सबै कुरामा यो भर परेर देखिने कुरा हो। र मान्छे एउटा उमेर बढ्दै गएपछि देखिने समस्या हो। यो चाहिँ ब्लड प्रेसर समस्या कस्तो हुन्छ भने जब चाहिँ तब मुटुका अथवा अरू सम्पूर्ण रक्तनलीहरूमा चाहिँ भित्र उमेर अब त अन्य विभिन्न कारणवश चाहिँ जुन हुनुपर्ने एउटा इलास्टिसिटी भन्छ, एउटा चाहिँ इलास्टिक जस्तो एउटा चाहिँ रक्तनलीहरू चाहिँ कडा हुँदै गएर चाहिँ एउटा अलिकति कडा रूप लिन्छ, कडा हुन थाल्छ। त्यसपछि चाहिँ ब्लडलाई पम्प गर्दाखेरि फोर्सले पम्प गर्नु पर्दाखेरि त्यहाँ प्रेसर उत्पन्न हुन्छ, त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ ब्लड प्रेसर भनिन्छ।
हजुर।
र यो ब्लड प्रेसर भन्ने समस्या चाहिँ अब यो पहिला पहिला चाहिँ 40देखि माथिको उमेरलाई भन्ने देखिए पनि अचेलको यो अब बदलिँदो परिस्थिति, मान्छेको खानपान, रहनसहन, यो मानसिक तनावहरूको विभिन्न कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ विकराल रूपमा बढिरहेको छ। र अहिले चाहिँ धेरै जस्तो जेनरल ओपिडीहरूमा हेर्दाखेरि धेरै जस्तो चाहिँ 30देखि 40 वर्षको उमेरमा पनि उमेरका मान्छेहरूमा प्रेसरको समस्या व्यापक देखिन्छ र धेरै जस्तो अवस्थामा औषधि खानुपर्ने बाध्यता पनि देखिन्छ।
भनेपछि डाक्टर साहब, यो हाम्रो जीवनशैली खानपानकै कारणले मात्रै हो कि अन्य केही कारणहरू छ त यो प्रेसर हाई हुनुमा?
थोरै दोष चाहिँ एउटा हाम्रो यो हेरिडिटी भन्छौँ, वंशानुगत कुरा, त्यसलाई पनि दिन मिल्छ। तर त्यो बाहेक पनि अब यो मानसिक तनाव, बढ्दो मानसिक तनाव, मानिसहरूको बढी काम गर्नुपर्ने बाध्यता, अब समयभन्दा एउटा लिमिटेड समयभन्दा पनि बढी काम गर्नुपर्ने बाध्यता, राति राति नसुत्ने बानी, यो विभिन्न मदिरा सेवन, धुम्रपान, यस्तो यस्तो कारणहरू चाहिँ बढी देखिन थालेको छ ब्लड प्रेसर बढाउने कारणहरूमा।
सामान्यत कतिपय अवस्थामा चाहिँ घरमै राखेर पनि नाप्न सकिन्छ, सक्न त, तर सबैको त हुँदैन। कतिपय अवस्थामा चाहिँ एकदमै धेरै यो उच्च रक्तचाप भनौँ न एकदमै धेरै नै बढेर मान्छे लडेको अवस्था पनि हुन्छ।
हजुर
भनेपछि यसका लक्षण कस्ता हुन्छन् होइन? सामान्य प्रेसर हाई भएपछि चाहिँ कसरी बुझ्ने हामीहरूले आम जनमानिसले? अब सबैलाई त थाहा हुँदैन, सबैसँग नाप्ने यन्त्र हुँदैन, त्यो हुँदाखेरि लक्षणको बारेमा अलिकति कुरा गरौँ।
हजुर हजुर, ब्लड प्रेसर हुँदाखेरि प्रमुख रूपमा देखिने लक्षण भन्नाले तपाईँको चाहिँ यो बेसरी टाउको दुख्नु, चक्कर आउनु, मुटुको ढुकढुकी बढे जस्तो अनुभव हुनु, शरीरमा तातोपन गरी महसुस हुनु, हातखुट्टा पोल्ने समस्या, ढुकढुक हुने समस्या, छाती चसचस घोच्ने समस्या र जिउसिउ दुख्ने, फतक्क गल्ने समस्या आदि हुन सक्छन् ब्लड प्रेसरको समस्या। तर कतिपय अवस्थामा केही प्रतिशत जनमानसमा चाहिँ कुनै पनि समस्या देखिन्न। ब्लड प्रेसर अब हामीले जेनरल ओपिडीमा हेर्दाखेरि कहिलेकाहीँ चाहिँ 250 260 ब्लड प्रेसर हुँदाखेरि पनि कुनै पनि लक्षण बिना बिरामीहरू आइरहेको हुन्छन्।
हजुर।
अब त्यो चाहिँ कस्तो भने जस्तो दाँत निकाल्ने बेलामा अथवा कुनै अपरेसन गर्नुपर्ने बेला रेगुलर प्रेसर चेक गर्दाखेरि चाहिँ अनि चाहिँ त्यस्तो बेलामा हाई प्रेसर देखेर हामी कहाँ रिफर भएर आउनुहुन्छ उहाँहरू। सोद्धाखेरि चाहिँ उहाँहरूलाई कुनै लक्षण नभएको कुरा गर्नुहुन्छ। त्यसकारण सधैँ ब्लड प्रेसरको कुरा गर्दाखेरि सधैँ नै अब लक्षणलाई कुरेर हुँदैन। एउटा अब साधारणतया भन्ने भने 30 वर्ष उमेर पुगेका मान्छेले यदि फ्यामिलीमा वंशागत रूपमा ब्लड प्रेसर बुवामा आफ्नो नजिकको नातामा छ भने त्यस्तो मान्छेले बेला बेलामा ब्लड प्रेसर आफूलाई लक्षण भयो भने नभए चेक गरेर हेर्नु जरुरी छ। त्यसमाथि अलिकति धुम्रपान मदिरापान गर्ने बानी छ, खानपानमा अलिकति राम्रोसित ध्यान दिने बानी छैन, मांसाहारी सेवन धेरै गरिन्छ, अलिकति मानसिक तनावमा काम गरिन्छ भने त्यस्तो मान्छेले अझ बढी फ्रिक्वेन्टली प्रेसर नाप्न जरुरी पर्छ।
जुन रगतको सामान्य अवस्था भनिन्छ नि, कति हुनपर्छ, कति भयो भने त्यसलाई सामान्य मानिन्छ र कति भयो भने त्यसलाई उच्च, अनि कति हुँदा त्यसलाई चाहिँ कम भनिन्छ?
सामान्यतः 20 देखि 30 वर्षको उमेरको मानिसहरूमा चाहिँ 120 र 80लाई नै हामी नर्मल मान्नुपर्छ, त्यो भित्रै हुनुपर्छ ब्लड प्रेसर भन्ने बुझिन्छ भने एउटा 40 वर्ष क्रस गरिसकेका मान्छेहरूमा चाहिँ 140 र 90, माथिको 140 तलको 90लाई चाहिँ हामी बोर्डर लाइन भन्छौँ।
हजुर।
त्योभन्दा माथि अब माथिल्लो ब्लड प्रेसर बढे पनि तलको 90 भन्दा माथि गए पनि त्यसलाई चाहिँ हाई ब्लड प्रेसर भन्छौँ।
भनेपछि तलको माथिको जुन एउटा मात्रै बढे पनि के हुन्छ?
जुन बढे ब्लड प्रेसर हाई भन्छ।
त्यो तल माथिको एउटा मात्रै बढ्दाखेरि गर्ने असर फरक हुन्छ कि के हुन्छ?
होइन, यो ब्लड प्रेसर बढेपछि तल होस् माथि होस् त्यसलाई चाहिँ दुईटै गर्ने असर उस्तै हुन्छ, त्यसमा कुनै खास फरक हुँदैन।
भनेपछि उच्च रक्तचापको बिरामीहरूले हैन कति अवस्था कुन अङ्कमा पुगिसकेपछि भनौँ न कति भइसकेपछि चाहिँ अनिवार्य रूपमा औषधि सेवन गर्नुपर्छ?
यस्तो साधारणतया कहिलेकाहीँ मानिसको के भन्छ ब्लड प्रेसर भनेको कस्तो मान्छेको मुड अनुसार, मान्छेको निद्रा नपुग्दाखेरि, अब कहिलेकाहीँ तनाव अत्यधिक धेरै भइदियो, कामको लोड धेरै भइदियो, अब यस्तो कुरा कहिलेकाहीँ अलिकति मदिरा सेवन गरियो, नुनको मात्रा बढी खायो भने साधारणतया फाटोफुटो एक दुईवटा रिडिङ हाई हुन पनि सक्छन्। तर त्यस्तो एक दुईवटा रिडिङ हाई हुन साथै औषधि चलाइहाल्ने भन्ने कुरा हुँदैन। त्यसको लागि असेसमेन्ट गर्नु जरुरी छ, कतिदेखि कहिलेदेखि बढी प्रेसर, कति उमेर, सबै कुरा हेर्नु जरुरी हुन्छ। र त्यस्तो प्रेसर बढेको अवस्थामा त्यस्तो बिरामीले 2-4 दिन 3-4 दिन लगातार नै प्रेसर नापेर हेर्नु जरुरी छ।
हजुर।
अब कुनै तनावको कारण, कुनै विशेष कारणवश प्रेसर बढेको हो भने त्यस्तो कारण चाहिँ अब सामान्य हुन साथै प्रेसर ठाउँमा नर्मल आइहाल्छ, त्यस्तो अवस्थामा खान औषधि जरुरी पर्दैन। तर अब हामी के गर्छौँ, ब्लड प्रेसर अलिकति लामो टाइमदेखि बढिरहेछ भने चाहिँ त्यस्तो अवस्थामा हामी यो किडनीको जाँच, कोलेस्ट्रोल, पिसाबको जाँच अनि यो सुगरको जाँच सबै हेर्छौँ र मुटुको आवश्यक परे मुटुको जाँच पनि गर्छौँ। त्यस्तो अवस्थामा मान्छेको उमेर पनि विचार गर्नुपर्ने हुन्छ, मान्छेको लक्षण पनि हुन्छ, लक्षण के के छ कस्तो छ सबै हेर्छौँ। सबै कुरा इभ्यालुएसन गरेपछि यदि बिरामीको मुटुमा, किडनीमा, दिमाग र आँखामा चारवटा मुख्य अङ्गमा चाहिँ क्षति पुगिसकेको छैन भने तत्कालै औषधि सुरु गर्दैनौँ हामीहरू।
हजुर।
तत्काललाई चाहिँ बिरामीलाई अलिकति बिरामीको लक्षणले त्यस्तो गाह्रो छैन भने बिरामीलाई चाहिँ हामी नुन कम गर्नुहोस्, चिल्लो कम गर्नुहोस्, अलिकति टाइममा सुतेर हेर्नुहोस्, मानसिक तनाव कम गर्नुहोस्, एक्सर्साइज गर्नुहोस् आदि इत्यादि सल्लाह दिएर पठाउँछौँ, जसलाई हामी चाहिँ लाइफस्टाइल मोडिफिकेसन पनि भन्छौँ। त्यो गरेर हेर्छौँ र बिरामीलाई चाहिँ ब्लड प्रेसरको एउटा रेकर्ड जस्तो राख्नु भन्छ टाइमले नापेर। र तर त्यसरी नाप्दै जाँदाखेरि पनि 1 महिना 2 महिनाको अन्तरालमा पनि प्रेसर अधिक बढिरहने छाटकाट देखियो भने चाहिँ त्यसपछि चाहिँ औषधि सुरु गर्नुपर्ने हुन्छ।
भनेपछि यो ब्लड प्रेसरको औषधि सुरु गरिन्छ नि हैन, अब त्यो नर्मल हुँदै गयो भने त्यो औषधि छोड्न मिल्छ कि मिल्दैन, कि यसलाई सधैँभरि सेवन गर्नुपर्ने हुन्छ?
हजुर, अब एउटा ब्लड प्रेसरको औषधि खान थालेपछि एउटा ब्लड प्रेसरको एउटा नर्मल रेन्जभित्र, हाम्रो उद्देश्य नर्मल रेन्जभित्र ल्याउने हुन्छ। अब ब्लड प्रेसर औषधि खाएर 120/80 आयो, 130/80 आयो भनेर चाहिँ त्यो चाहिँ नर्मल रेन्जमा आएको भन्ने बुझिन्छ त्यसलाई। अब त्यो भनेर चाहिँ यो रुगाखोकी जस्तो चट्ट ठिक हुने रोग चाहिँ होइन। त्यस्तो अवस्थामा नाप्ने बेलामा नाप्नु पनि पर्छ र कुनै बेला चाहिने भन्दा धेरै नै लो जान थाल्यो, जस्तो माथिको 110, 100, 80 यस्तो 90 यस्तो हुन थाल्यो भनेर लो प्रेसरको समस्या देखिन थाल्यो, बारम्बार नाप्दा लो हुन थाल्यो, बारम्बार लो भइराख्यो भने त्यस्तो अवस्थामा औषधिको डोज कम गर्दै लगेर कम गर्दै लानुपर्छ, बेला बेला चेक पनि गर्दै गर्नुपर्छ। यदि कम गर्दै लाँदा पनि प्रेसर लो नै रहिरह्यो भने त्यस बेला बन्द पनि गर्न सकिन्छ, अवस्था हेरेर
भनेपछि त्यो अवस्थामा चाहिँ बन्द गर्न मिल्यो।
बन्द गर्न सकिन्छ।
जस्तै अब यो गर्भवती अवस्थामा पनि महिलाहरूलाई धेरै धेरै महिलाहरूलाई अहिले त उच्च रक्तचाप देखिने गर्छ।
हजुर,
त्यो बेलामा देखिएको जुन समस्या छ नि त्यो चाहिँ कन्टिन्यू त्यो औषधिलाई पछिसम्म सेवन गर्नुपर्छ कि त्यसलाई छुटाउन सकिन्छ?
त्यो पनि व्यक्ति व्यक्तिमा भर पर्ने कुरा हो।
हजुर।
अब गर्भवती अवस्थामा सामान्यतया गर्भवती हुनुभन्दा अगाडिभन्दा 10-20 प्रेसर माथि हुनु स्वाभाविक कुरा हो। त्यसमा यदि बिरामीलाई धेरै समस्या गरेको छ भने त्यसमा खासै औषधि चलाउँदैनौँ।
हजुर।
तर अब ब्लड प्रेसर धेरै नै बढेर अब गर्भमा रहेको शिशु र आमाको ज्यानमै खतरा पर्ने जस्तो देखियो भने त्यस्तो बेला औषधि चलाउनै पर्ने हुन्छ। र त्यस्तो बेलामा चलाउने औषधि पनि मिल्छ, जुन चाहिँ बच्चा र आमालाई कुनै खराब गर्दैन त्यस्तो औषधि पनि हुन्छ। र त्यो एउटा चलाउँदै जाने र किनभने त्यति प्रेसर बढिरहेको अवस्थामा गर्भ बच्चालाई पनि खतरा हुन्छ, आमालाई पनि बढी अलिक खतरा हुन्छ। त्यस कारण चाहिँ औषधि खाएर कन्ट्रोलै गर्नुपर्छ त्यो बेलामा चाहिँ। र पछि सामान्य अवस्था अब डेलिभरी भइसकेपछि सामान्य ब्लड प्रेसर अघि भने जस्तै लो हुँदै गयो, नर्मल हुँदै गयो, त्यस बेला बिस्तारै छुटाउन मिल्छ। र कुनै कुनै ब्लड प्रेसर चाहिँ गर्भावस्थामा सुरु भयो पछिसम्म कन्टिन्यू भइरहेको छ भने त्यसपछि खाइरहनु पर्ने हुन्छ।
डाक्टर साहब, अब कतिपय चाहिँ बिरामीहरूले नि जस्तै अब ब्लड प्रेसर छ, उहाँहरूले चाहिँ घरमै सामान्य तितो करेलाहरू खाने हैन, त्यस्तै तितो कुराहरू खाने, अनि म यसलाई चाहिँ आफै कम गर्छु भनेर औषधि खान्न, एकचोटि औषधि खायो भने सधैँभरि खानुपर्छ भनिन्छ भनेर पनि खानुहुन्न नि।
हजुर
वास्तवमा यो प्रेसर हाई भएका बिरामीहरूले औषधि सेवन गर्नु भएन भने यसको साइड इफेक्ट के हुन सक्छ, के के हुन सक्छ?
हजुर, डेफिनेटली हुन्छ। अब यो एउटा प्रेसरको ब्लड प्रेसर हाईको यो निको हुने रोग होइन, सम्झिनु पर्यो हामीले। यसलाई नियन्त्रण गर्नु यसको उपचार हो, त्यो सम्झिनु पर्यो।
हजुर।
र अब हामी कहाँ आउनुहुन्छ धेरै बेला तितो करेला खाएर अब निमको पत्ता खाने, एलोभेरा खाने होइन, अब मेथीको रस खाने, अब धेरै कुराहरू लिएर आउनुहुन्छ बिरामीहरू।
हाम्रो के भन्छ भने जसरी खाए जे खाए पनि जसरी गरे प्रेसर कन्ट्रोल हुनु पर्यो। अब मेथी खाएर तपाईँले सबै प्रेसर कन्ट्रोल त्यो ठिकै छ, त्यही खाएर हेर्नुहोस् ठिकै छ, हामी त्यसलाई रोक्दैनौँ, किनभने त्यो त साधारण त्यो कुराहरू हो। तिनीहरूको चाहिँ अब अत्यधिक सेवन गर्दा के खतरा भयो त्यो हुन्छ त्यो पनि जान्नु पर्यो मुख्य कुरा। कतिपय अवस्थामा चाहिँ जमराको जुस खाएर मान्छेले लिभर खराब भयो सुन्नमा आएको छ कतिपय अवस्थामा, त्यस कारण त्यो पनि बुझ्नु पर्यो। अब त्यो खाएर राम्रो हुन्छ भने अत्यधिक खानेकुरा पनि आउँदैन, तर यदि त्यो खाएर प्रेसर कन्ट्रोल छ भने त्यो बेला औषधि खानु पर्दैन, त्यसो भएर हामी औषधि सुरु गर्नु पनि फोर्स गर्दैनौँ। तर अझ त्यो खाएर त्यो प्रेसर चाहिँ नर्मलभित्र आउनु पर्यो।
कन्ट्रोल चाहिँ हुन पर्यो।
अब प्रेसर नर्मलभित्र नआउँदा के खतरा हुन्छ भन्ने कुरा चाहिँ कस्तो भने तपाईँको चाहिँ एउटा मुटुको समस्या, मुटुमा चाहिँ एउटा मुटुका रक्तनलीहरूमा चाहिँ अघि भने जस्तो ब्लक एउटा चाहिँ लेउ लागेको जस्तो ब्लक बन्दै जान्छ, ब्लक बन्दै गएर अनि त्यो मुटुको रक्तनली ब्लक पुरै ब्लक भएको कन्डिसन हृदयघात हुनसक्छ एउटा कुरा।
हजुर।
अरू कुरा त्यो धेरै प्रेसरमा मुटुलाई काम गर्नुपर्दा मुटुलाई लोड बढी परेर मुटु कमजोर भएर त्यसले चाहिँ एउटा हार्ट फेलियर भन्ने अवस्था, जुनमा चाहिँ हार्टले मुटुले राम्रोसँग पम्प गर्न सक्दैन, त्यस्तो अवस्था पनि निम्त्याउन सक्छ। र त्यो कहिलेकाहीँ चाहिँ त्यो एकदम ज्यानै जाने खतरा पनि हुन्छ त्यस्तो अवस्थामा। त्यो बाहेक अर्को छ तपाईँको यो आँखाको पर्दामा क्षति पुर्याएर चाहिँ आँखा नदेख्ने समस्या, अनि यो किडनी मृगौलाका रक्तनलीमा समस्या पुग्यो भने मृगौलाको काम नलाग्ने अवस्थामा पुर्याइदिन्छ।
हजुर।
अर्को दिमागको नसा दुईवटा किसिमको, एउटा चाहिँ दिमागको नसामा बोसो जमेर र अर्को दिमागको नसा फुटेर, दुवैले गर्ने मस्तिष्कघात हो।
हजुर।
यो चारवटा चाहिँ एकदमै भयावह ब्लड प्रेसरको क्षतिमध्ये गनिन्छ, चारवटा कुरा चाहिँ मुख्य गरी।
भनेपछि एउटा उच्च रक्तचापको जसलाई बिरामी हुनुहुन्छ उहाँहरूले औषधि सेवन नगर्दा हार्ट एट्याक जस्तो समस्या हैन, अब अघि भन्नुभयो यहाँले दिमागी नसामा फुटेर चाहिँ त्यो मस्तिष्कघात प्यारालाइसिस हुन्छ, त्यो किडनी फेलियर हुने समस्या, आँखा गुमाउनु पर्ने समस्या, यस्तो धेरै ठुलो समस्याहरू हुन्छन्।
हजुर हजुर हुनसक्छ। हजुर, मस्तिष्कघात, पक्षघात, प्यारालाइसिस भन्छौँ हामी। हजुर हजुर एक्ज्याक्टली हजुर
त्यो हुँदाखेरि एउटा औषधि ब्लड प्रेसरको औषधि खाने हो भने योबाट बच्न सक्यो हैन।
हजुर सकिन्छ। हजुर
यता भइरहेको छ अब औषधिको कुरा हैन। हामीले सामान्यतः अब हाम्रो जुन खानपान जीवनशैली धेरै नै परिवर्तन भएको छ, आधुनिक खानपानहरूले गर्दा असर त गरेकै छ, तर पनि हामीले के कुरामा ध्यान दिनुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ हामीले योबाट बच्नको लागि चाहिँ?
हजुर हजुर। विशेष खानपानमा चाहिँ हाम्रो यो फास्ट फुड भन्छ नि जति पनि, त्यसलाई चाहिँ एकदमै बन्द गर्नुपर्छ हामीले। अब कहिलेकाहीँ रमाइलोको लागि छुट्टै खानेकुरा भयो भने रेगुलर त्यसलाई नियमित गर्नु हुँदैन। नुनको मात्रा सधैँ नै केही मात्रामा कम राखेको, सधैँ खानपान सधैँ डेली अब दिने खाने खानपानमा नुनको मात्रा केही कम गरेको राम्रो हुन्छ। यो रातो मासुहरूको सेवन, रातो मांसाहारी सेवनलाई नै अलिकति निरुत्साहित गर्नुपर्ने हुन्छ। रातो मासुको सेवनले पनि धेरै समस्या गर्छ। त्यो बाहेक अरू जस्तो यो गुलियो पेय पदार्थहरू यस्तोले पनि समस्या निम्त्याउँछ धेरै, मोटोपन निम्त्याउने, कोलेस्ट्रोल बढाउने गर्छ यसले पनि, र त्यसको साथसाथै प्रेसर पनि बढ्न सक्छ। त्यति कुरा ध्यान दिनुपर्छ भने खानपानमा। अब यो अरू चाहिँ जस्तो अलिकति दैनिक सागसब्जी र फलफुल खाने बानीले राम्रो गर्छ त्यसले। अब सफ्ट ड्रिङ्क्सहरू खाने सट्टामा एउटा चाहिँ पानी बढी पिउने बानी गर्नु राम्रो हुन्छ, त्यसले गर्छ। अनि त्यसबाहेक अर्को चाहिँ खानपान बाहेक अरू जस्तो दैनिक अलिकति केही मात्रामा आधा घन्टा जति एक्सर्साइज गर्ने बानी गर्नाले त्यसले पनि ब्लड प्रेसर ठाउँमा राख्न मद्दत गर्छ। त्यसबाहेक अर्को अघि भने जस्तो मानसिक तनावलाई अलिकति म्यानेजमेन्ट गर्नु, व्यवस्थापन गर्नु पऱ्यो। काम धेरै छ भने कामलाई कसरी मानसिक तनावलाई कम गर्ने त्यो हिसाबमा मेन्टेन गर्नु पऱ्यो। राति टाइममा सुत्ने, कसै कसै बानी राति घर गएपछि 10, 11, 12 बजीसम्म मोबाइल चलाएर बस्ने त्यस्तो बानी गर्नु भएन। इनफ एउटा चाहिँ आवश्यक मात्रामा निद्रा पनि पुग्न जरुरी छ। निद्रा पनि एकदम निद्रा नपुग्दा पनि त्यो निद्राले गर्दा पनि प्रेसर बढ्ने सम्भावना, त्यस कारण त्यसलाई गर्नु पऱ्यो। आफ्नो वेटलाई चाहिँ, वजनलाई चाहिँ मेन्टेन गर्ने ट्राई गर्नुपर्छ, एउटा लेभलभित्र राख्ने ट्राई गर्नुपर्छ।
जस्तै डाक्टर साहब, यो प्रेसरको औषधि खाइरहेको बिरामीहरूले हैन कति कति समयमा चाहिँ अनिवार्य चेकअप गराउनु पर्ने हुन्छ, किनभने औषधि सेवन गर्दा गर्दै कसैको एकदमै लो पनि भएको हुनसक्छ।
हजुर हजुर हो हजुर, एकदम महत्त्वपूर्ण क्वेसन हो। धेरै बिरामीले गल्ती गर्ने ठाउँ यसैमा छ। कतिपय बिरामीहरू औषधि अब धेरै गाह्रो पर औषधि सेवन सुरु गरेपछि उहाँहरू चाहिँ प्रेसर घरै नाप्नुहुन्छ, ठिक छ भन्दै बस्नुहुन्छ। तर एउटा कुरा के बुझ्नुपर्छ भने यो प्रेसरको औषधिको पनि साइड इफेक्ट हुन्छ, साथसाथै ब्लड प्रेसर आफैले पनि केही समस्याहरू गरेर सक्ने सम्भावना सधैँ रहिरहन्छ।
हजुर।
त्यसकारण अब यो आफूहरू सबै कुरा यो तपाईँको लक्षणको हिसाबमा पनि सबै कुरा केही लक्षण छैन, सबै कुरा आफूलाई आरामै भए पनि, सबै कुरा ठिक ब्लड प्रेसर ठिक भए पनि कम्तीमा 6 महिनामा एकचोटि चाहिँ र साधारण टेस्टहरू चाहिँ गरियो भने चाहिँ यसबाट केही हानि हुन तपाईँलाई थाहा हुन्छ। जस्तो ब्लड प्रेसर कतिको ब्लड प्रेसरको औषधिले किडनी खराब गर्न सक्छ, कतिपय औषधिले कोलेस्ट्रोल बढाएर आउन सक्छ, कतिपय औषधिले चाहिँ सुगरको लेभल बढाएर आउन सक्छ, खुट्टा सुन्निन्छ हजुर।
कतिले खुट्टा सुन्निएको पनि भनिन्छ।
कतिपयले चाहिँ त्यहाँ कतिपय अवस्थामा चाहिँ यो मुटुको चाल कम बढी भइरहेको हुन्छ। त्यो त अब हाम्रो बानी के छ भने एउटा कुनै गाह्रै नभएको हस्पिटल नजाने बानी छ, त्यो चाहिँ गर्नु हुँदैन। प्रेसर औषधि खाने मान्छेले चाहिँ त्यो बेला चेक गरेन भने अब कहिलेकाहीँ त्यो किडनी पनि अब जस्तो बिग्रेर क्रिएटिनिन भन्ने अब किडनीको के अरे फङ्सन हेर्ने जाँच हुन्छ, क्रिएटिनिनको लेभल 4, 3-4 पुग्दा पनि मान्छेलाई लक्षण हुँदैन। त्यस कारण चाहिँ कहिलेकाहीँ त्यस्तो भइदियो भने चाहिँ अब फेरि नर्मल ल्याउन सकिँदैन। त्यस कारण बेला बेलामा चाहिँ साधारण दुई चारवटा जाँच धेरै पनि हुँदैन, एउटा किडनीको, कोलेस्ट्रोलको जाँच, सुगरको जाँच र पिसाबको जाँच, यति तिन चारवटा जाँच गर्नाले पनि आफू भविष्यमा हुन सक्ने सम्भावित खतराबाट चाहिँ मुक्त हुन सकिन्छ।
भनेपछि 3 महिना 6 महिनामा चाहिँ चेकअप गराउनु पर्यो।
6 महिना, 6 महिनामा, 6 महिनामा एकचोटि चाहिँ आफूलाई केही समस्या नभए 6 महिनामा एकचोटि जानुपर्छ।
यसो मलाई एकदमै जोड्न मन लागेको कुरा हृदयघात। अघि यहाँले भन्नुभयो प्रेसर हाई भएका बिरामीहरूले चाहिँ समयमा औषधि नखाने हो भने चाहिँ हृदयघात पनि हुन सक्छ।
हजुर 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 हजुर।
यो प्रेसर हृदयघात चाहिँ अहिले यति धेरै बढेको छ, यति धेरै सुनिन्छ हृदयघात भयो अरे भनेर, होइन? त्यो हुँदाखेरि यो प्रेसर हाई मात्रै एउटा कारण हो कि हृदयघात हुनुको कारण अन्य पनि छन्?
हृदयघातको कुरा गर्दाखेरि अब हामीले दुई चारवटा यसमा जोड्नै पर्ने कुरा के छ, यसमा हामीले रिस्क फ्याक्टर भन्छौँ, कस्ता कस्ता वर्गका मान्छेलाई चाहिँ हृदयघात हुने सम्भावना बढी हुन्छ भनेर।
हजुर
त्यसमा एउटा ब्लड प्रेसर पनि पर्छ, हाई ब्लड प्रेसर अथवा अनकन्ट्रोल अनियन्त्रित रक्तचाप, त्यो एउटा पर्छ। त्यस्तै अनियन्त्रित रगतमा सुगरको लेभल, सुगर डायबिटिज त्यो हो। त्यस्तै सधैँ कोलेस्ट्रोल अथवा रगतमा बोसोको मात्रा बढी हुने समस्या त्यो भयो। अर्को चुरोट पिउने बानी, सुर्ती सेवन, कुनै पनि किसिमको सुर्ती सेवन त्यो भयो। अनि मान्छेको एउटा हाइट अनुसारको भन्दा बढी वजन, ओबेसिटी भन्छ त्यसलाई, त्यो एउटा कारण पर्न आउँछ। अर्को चाहिँ मानसिक तनाव पनि एउटा पर्न आउँछ यस कुरामा। र अलिकति मान्छे मानसिक तनाव र अलिकति यो इनएक्टिभ लाइफस्टाइल हुन्छ, त्यसलाई चाहिँ अब मान्छे टेबल मात्र गर्ने, खालि शारीरिक व्यायाम के पनि नगर्ने, यो ग्रुप भएको मान्छेमा चाहिँ ब्लड प्रेसर के अरे हृदयघातको समस्या बढी देखिन्छ भनेर चाहिँ विज्ञानले पुष्टि गरेको छ।
हजुर
त्यो बाहेक चाहिँ अलिकति यो अर्को कुरा के छ भने यो उमेर, जस्तो नजिकको नातामा अलि सानो उमेरमा हृदयघात भएको थियो अथवा छ भने त्यस्तो मान्छेको नजिकको नातालाई पनि यस्तो हृदयघात हुने सम्भावना धेरै देखिन्छ। र त्यस्तो हामीले प्र्याक्टिकल लाइफमा पनि धेरै पाइरहेको छौँ।
हजुर
जस्तो कसै मान्छेले चाहिँ मेरो बालाई 60 वर्षको उमेरमा हार्ट एट्याक भएको थियो भनेर चेकअप गर्न आउँदा गर्दाखेरि उहाँको 35 वर्षको उमेरमा पनि ब्लक पनि पाएको छौँ हामीले। त्यस कारण त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हुन आउँछ, त्यस्तो हुन्छ।
हजुर।
अब यी सबै कुराहरूमा चाहिँ विशेष ध्यान नदिँदाखेरि, जस्तो रक्तचाप छ औषधि खाएको छ भन्ने होइन, कन्ट्रोल छ कि छैन थाहा छैन, त्यो पनि वास्ता नगर्ने, सुगर अब वास्ता नगर्ने, कोलेस्ट्रोल बढेर चुरोट पिउने, अब यही कुराहरूमा ध्यान नदिँदाखेरि चाहिँ विशेष गरी खानपान र एक्सर्साइज र यही अलिकति स्वास्थ्य सम्बन्धी अलिकति चेतनाको कमी भनौँ न, त्यो कुराले गर्दा नै यो प्रेसर, यो हृदयको समस्या बढिरहेको देखिन्छ।
युवा अवस्थाका मानिसहरूलाई पनि हृदयघात हुने सम्भावना धेरै देखिएको छ भन्नुभयो, होइन?
हजुर हजुर
त्यो हुँदाखेरि नि जस्तै अब औषधि सेवन त धेरैले गरिरहनु भएको हुनुहुन्छ, जुन ब्लड प्रेसर भएर कतिलाई सुगर पनि भएको छ, त्यो हुँदाखेरि अब कतिपय अवस्थामा थाहा हुँदैन अनि भनिन्छ हृदयघात एकैचोटि हुन्छ, थोरै समयमा हुन्छ भनिन्छ, तर त्यो बिचमा पनि लक्षणहरू त हुन्छ होला नि, कस्तो कस्तो लक्षणहरू देखिन्छ?
हजुर हजुर, अवश्य अवश्य हजुर। जब हृदयघात भन्ने कुरा चाहिँ यो मुटुमा तिनवटा मुख्य रक्तनलीहरू हुन्छन्। त्यो रक्तनलीहरूमा चाहिँ बिस्तारै बिस्तारै त्यो ब्लक बढ्दै जाँदै गएको अवस्थामा चाहिँ सामान्य लक्षणहरू देखा पर्छन्। र हृदयघात भन्ने यस्तो यो चाहिँ त्यो ब्लकेज बन्दै गएपछि तपाईँको पुरै ब्लकेज भएको अवस्थालाई हृदयघात भनिन्छ। र त्यो ब्लकेज भएपछि त्यो रक्तनलीबाट रगत पास नभएपछि जुन ठाउँमा मांसपेशी रगत पाउनु पर्ने हो त्यसले नपाएपछि त्यो मांसपेशीको मृत्यु हुन पुग्छ, मुटुको मांसपेशी मृत्यु हुन पुग्छ। त्यो अवस्थालाई हृदयघात भन्छौँ हामीहरू।
हजुर
त्यो हृदयघात भएपछि त्यो मुटुको मांसपेशी मरेपछि त्यसले चाहिँ राम्रोसित पम्प गर्न सक्दैन। त्यसपछि त्यहाँ विभिन्न किसिमको मुटुको चालको गडबडी हुन थालेपछि मान्छेको त्यसपछि मृत्यु हुने कारण त्यसरी हुन्छ कि। त्यस कारण त्यो मुटुको ब्लक भन्ने कुरा आजको भोलि भइहाल्ने कुरा होइन, त्यो चाहिँ वर्षौँ लाएर बन्ने कुराहरू हुन्। अब धेरै जस्तो अवस्थामा चाहिँ यो मान्छेहरूलाई चाहिँ यो ब्लक बढ्दै जाँदाको अवस्थामा चाहिँ हिँड्दाखेरि, सिँढी चढ्दाखेरि, कुनै भारी कुरा उठाउँदाखेरि भयो, अनि अब यो कुनै दौडिँदाखेरि भयो, कुनै पनि कुरा बलपूर्वक गर्नुपर्ने काम गर्दाखेरि छातीमा चाहिँ एउटा गरङ्गोपन महसुस हुने अनि छातीमा सास फेर्न गाह्रो भए जस्तो महसुस हुने त्यो समस्या हुनसक्छ। र त्यो समस्या कस्तो हुन्छ भने त्यो मुटुको ब्लकको कारण हो भने चाहिँ त्यो छातीमा पिरो हुन थाल्छ अथवा गाह्रो हुन थाल्छ, गाँठो परे जस्तो हुन थाल्छ र एकछिन टक्क अडिएपछि फेरि खुल्ला भए जस्तो हुन्छ। त्यो चाहिँ एकदम टिपिकल लक्षण हो त्यस्तो।
जस्तै यो चाहिँ ठ्याक्कै हुने भन्दा केही समय अगाडि मात्रै हुन्छ कि अलि लामो समय अगाडिदेखि त्यो हुन सुरु हुन्छ?
यो ब्लक बन्न थालेछ भने त्यो मान्छे सुरु भइहाल्छ। त्यो धेरै मान्छेलाई चाहिँ सुरु हुन्छ। त्यो मान्छेले त्यसलाई चाहिँ अलिकति नजरअन्दाज गर्दाखेरि चाहिँ अब यस्तो के भने ग्यास्ट्रिक हो भन्दै हिँड्ने, त्यसबाट विशेष ध्यान नदिने गर्दाखेरि त्यस्तै त्यसले चाहिँ अलिक ठुलो रूप लिँदै गएपछि अनि हार्ट एट्याक हुने सम्भावना धेरै रहन्छ, त्यस्तो हुन्छ। त्यस कारण चाहिँ सुरुवाती अवस्था लक्षण चाहिँ त्यही भन्नुपर्छ हामीले।
भनेपछि अब यो हार्ट एट्याक भयो भने हैन, भइसकेपछि अब कतिपय अवस्थामा चाहिँ नहुँदा नहुँदै पनि पुग्न सकिन्छ, धेरै अब सचेत हुनुभयो, थाहा पाउनुभयो भने त।
हो, हजुर
तर पनि अब हार्ट एट्याक भइहाल्यो, मानिस बेहोस नै भइहाल्यो, त्यो अवस्थामा चाहिँ कति समयसम्ममा अनिवार्य रूपमा अस्पताल पुर्याउनुपर्छ, के गर्नुपर्छ त्यो बेलामा, के गर्ने?
हजुर हजुर।
आफैले घरमा राखेर उपचार गर्ने कि तत्काल अस्पताल लाने?
होइन, हार्ट एट्याकमा त घर बसेर कुरा गर्ने कोही कुरै आउँदैन। एउटा हार्ट एट्याक भन्ने कुरामा र अब सधैँ नै बेहोस हुनुपर्छ भन्ने पनि छैन फेरि, होइन।
हजुर।
एउटा कुरा सामान्यभन्दा प्रचण्ड छाती दुखाइको अवस्था आयो त्यसलाई चाहिँ हार्ट एट्याक सम्झिनु पर्ने हुन्छ। र एउटा चाहिँ ब्लड प्रेसर भएको मान्छे, सुगर भएको मान्छे, चुरोट पिउने मान्छे, मोटोपन मान्छे, यस्तो जति पनि रिस्क फ्याक्टरको कुरा गऱ्यौँ त्यो छ भने त जन्मदेखि मान्छेले चाहिँ हार्टको समस्या के अरे शङ्का गर्नै पर्ने हुन्छ।
मलाई चाहिँ यतिखेर जटिल भयो कि भनेर बुझ्न पर्यो।
हजुर हजुर, बुझ्नुपर्छ। कतिपय अवस्थामा चाहिँ हाम्रो के भन्छ ग्यास्ट्रिक हो भन्दै तातो पानी खाँदै घर बस्दै पानी पनि छ, त्यो पटक्कै गर्नुहुन्न एउटा कुरा। अर्को कुरा के छ भने हार्ट एट्याक हुन्छ त अब समयमा उपचार पाइयो भने, समयमै सही उपचार पाइयो भने मान्छेहरूलाई मृत्युको मुखबाट फर्काएर ल्याउन सकिन्छ। हामीले धेरै फर्काएर ल्याएको छ मान्छेहरूलाई समयमा उपचार पाइयो भने कि। त्यो अवस्थामा अब कतिपय अवस्थामा तपाईँ के अरे साधारण औषधि उपचार गर्ने तरिका पनि हुन्छन्, कतिपय अवस्थामा स्टेन्ट राख्ने, जाली राख्ने उपचार पनि हुन्छ। त्यसको बारे साधारण जानकारी राखिरहनु सबैले जरुरी हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब औषधिहरू चाहिँ समयमा पाइयो भने चाहिँ यति नै भनेर ठ्याक्कै एक घन्टाको हिसाबमा कुरा गर्न सकिँदैन, तर जति छिटो मुटुको उपचार भन्ने ठाउँमा पुगेर उपचार सुरु गर्न सकियो भने धेरै हृदयघातबाट मान्छेलाई बचाउन सकिन्छ।
भनेपछि उपचार अपरेसन गरेर जाली राख्नुपर्ने हुन्छ हैन?
अपरेसन जाली भन्दा नि तपाईँको चाहिँ अपरेसन भन्दा नि यो तार छिराएर गर्ने उपचार हुन्छ हातबाट, त्यसलाई स्टेन्ट अथवा एन्जियोप्लास्टी पनि भन्छ। त्यो पनि नेपालमा उपलब्ध छ, धेरैतिर छैन तर जस नेपालमा उपलब्ध छ र
त्यसको लागि सरकारले पनि बजेट
सरकारले पनि गरेको छ। उमेर एउटा चाहिँ तोकेको छ, उमेरभन्दा माथि 75भन्दा माथि कतिलाई चाहिँ मैले पनि ठ्याक्क सटिक याद भएन, त्यो उमेरलाई पनि सरकारी अस्पतालमा सेवा उपलब्ध छ।
उमेर
र कुनै कुनै त्यो चाहिँ एउटा चाहिँ 12 घन्टाभित्रै गरिसक्नुपर्ने हुन्छ, त्यस्तो कुनै हार्ट एट्याक भएको कुनै चाहिँ अलिक पछि गर्दा पनि हुन्छ, त्यो अब आफ्नो आफ्नो क्याटेगोरी छ त्यसमा पनि।
हजुर। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन।
हजुर,
अन्त्यमा जस्तै अब तत्काल उपचार गर्न लग्यो भने त बचाउन पनि सकियो, त्योभन्दा पहिला जुन हार्ट एट्याक हुने सम्भावना भएका बिरामीहरू जो हुनुहुन्छ नि, उहाँहरूले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ र उपचार गराइसकेपछि फेरि उहाँहरूलाई हार्ट एट्याक हुने सम्भावना हुन्छ हुँदैन, त्यसपछि के के कुरामा ध्यान दिनुपर्छ?
विशेष गरी एउटा हार्ट एट्याक हुनै नदिनेतिर लाग्नुपर्छ, किनभने हार्ट एट्याक अथवा कुनै पनि मुटु रोग, किन मुटुको रोगको उपचार एकदम लामो दीर्घकालीन उपचार गर्नुपर्ने हुन्छ, खर्चिलो हुन्छ धेरै, र एकचोटि मुटु बिग्रिसकेपछि त्यो मुटुलाई जतिसुकै खर्च गरे पनि पुरानो अवस्था ल्याउन सकिँदैन। त्यसकारण त्यो अब मुटुको अवस्थामा किनभने मुटुको फेरि रोग खतरा हुन्छ, कुनै पनि समय मान्छेको ज्यान जान सक्छ। त्यसकारण चाहिँ मुटुलाईबाट रोगबाट बच्नको लागि हामीले चाहिँ आफ्नो प्रेसर, सुगर, कोलेस्ट्रोलको अवस्थालाई सधैँ एउटा सन्तुलित रूपमा राख्नुपर्छ। खानपानमा विशेष ध्यान दिनु पर्यो, मांसाहारी सेवन धेरै गर्नु भएन, मदिरा सेवन, यो चुरोट सुर्ती सेवन गर्नु भएन। साधारण केही मात्रामा शारीरिक व्यायामहरू चाहिँ रेगुलर गर्नु जरुरी छ। मानसिक तनावबाट टाढा रहनु पर्यो, त्यो त अब नहुनलाई प्रिभेन्सनको हिसाब हो। एकचोटि भइसकेका मान्छेलाई चाहिँ के छ भने औषधि नियमित खानुपर्छ, औषधि नियमित खानु पर्यो र आफ्नो चिकित्सकसँग समय समय बोलाएको टाइममा गएर नियमित रूपमा देखाइरहनु पर्छ र कुनै बेला मान्छेको अवस्था अनुसार चाहिँ औषधिहरू अदल बदल गर्नुपर्ने हुनसक्छ, त्यस्तो छ।
हजुर।
अहिलेको यो भयावह स्थिति जुन कोरोना महामारीबाट भएको छ विश्वभरि नै, त्यो नेपालले पनि सहनु परेको छ। यसबाट कतै पनि विचलित हामी नबनौँ। हरेक व्यक्तिले चाहिँ यसमा आफ्नो योगदान दिउँ। राष्ट्र हाम्रो साथमा छ, हामी राष्ट्रसँग छौँ र हाम्रो संयुक्त प्रयासले यो कोरोना रोग जुन हो यो परास्त हुन्छ। एउटा म यो यहाँहरूलाई चाहिँ जित हाम्रो हुन्छ, कोरोनाको हुँदैन। दोस्रो कुरा, श्वास प्रश्वास नली, जसमा कि थुप्रै हाम्रा चाहिँ बुढापाकाहरू या बालबच्चाहरूले दुःख पाइरहेका छन्। यस्तो बेलामा चाहिँ अहिलेको चिसोको मौसममा न्यानो लुगा लगाउने, न्यानो चिजहरू चाहिँ खाने, सकेसम्म हामी चिसोबाट बचौँ र सकेसम्म हामीले चाहिँ आफ्नो स्वास्थ्यको लागि ध्यान दिनको लागि जनचेतना जो विशेष गरेर स्वास्थ्यसँग सम्बन्धित छ, यो विषयमा हामीले जानकारी राखौँ। अर्को कुरा म राष्ट्रलाई चाहिँ निवेदन गर्न चाहन्छु विनम्र रूपमा चाहिँ, नेपालमा जुन स्वास्थ्यको अवस्था छ अहिले हामी अभावै अभावमा बसेका छौँ, तर यो अभावलाई हामीले नै, नेपालीले नै यो हटाउनु पर्छ। यसको लागि चाहिँ स्वस्थ जीवनले मात्रै स्वस्थ राष्ट्रको निर्माण गर्न सक्छ। यस विषयमा छुट्याइएको रकम कम्तीमा पनि 10% जति स्वास्थ्यको लागि छुट्याइयोस् र तदनुसार चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारमा यसको संरचना बनोस् र अहिलेसम्म पनि अन्यलको अवस्थामा स्वास्थ्य रहेको हुनाले हाम्रो चाहिँ ध्यान त्यति पुग्न सकेको छैन। यसमा राष्ट्रको चिन्तन, यस राष्ट्रमा बसेका हाम्रा चाहिँ अनुभवी जुन के अरे डाक्टर साहबहरू अथवा वैज्ञानिकहरू, विद्वानहरू चाहिँ छन्, उहाँहरूको परामर्श लिएर अगाडि बढ्नु नै उचित होला जस्तो मलाई लाग्छ। यो मैले अपिल गरेको हो सम्पूर्ण नेपालीमा। यो गरेको खण्डमा डेफिनेटली हाम्रो चाहिँ स्वस्थ जीवन भन्ने नारा चाहिँ यथार्थमा चाहिँ आउन सक्छ। अन्यथा हामीले फोहोरी भएर बस्यौँ अथवा यो फोहोरको डुङ्गुरलाई चाहिँ हटाउन सकेनौँ भने यसबाट हुन सक्ने परिणाम हामी सबैले एकैसाथ भोग्नुपर्ने चाहिँ छ।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि, हातले छोपी खोकेपछि।
के हात धुन्छौ र?
साबुन पानीले धुन्छु नि,
कति बेला धुन्छौ र?
छिनछिनमै धुन्छु नि।
कोरोनाबाट बच्ने 3 उपायहरू: व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ।
नमस्ते, म डाक्टर ईशान अधिकारी। मेरो चाहिँ म न्युरोलोजिस्ट एन्ड क्लिनिकल न्युरोफिजियोलोजिस्ट हो। मेरो विशेषज्ञता भनेको छारे रोग अनि नसा एवं मांसपेशी र अटोनोमिक डिसअर्डर, अर्को चाहिँ स्वायत्त प्रणाली सम्बन्धी विशेषज्ञता लिएर म चाहिँ अमेरिकाको 18 वर्षको बसाइपछि एसोसिएट प्रोफेसर भएर नेपाल फर्केर छारे रोग विरुद्धको अभियानमा लागेको छु। यसमा छारे रोग भनेको भन्नाले हाम्रो मस्तिष्कमा नचाहिने किसिमका तरङ्गहरू उत्पन्न हुन्छन्, जसले गर्दाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका लक्षणहरू देखिन्छन्, जुन चाहिँ हात काम्ने, बेहोस हुने, मुर्छा पर्ने अथवा बिर्सिँदै जाने अथवा एकोहोरो टोलाएर बस्ने, हात मात्र काम्ने, खुट्टा मात्र काम्ने, त्यस्तो सबै कुराहरूका लक्षणहरू देखिन सक्छ। त्यस्तो लक्षणहरू देखिएको खण्डमा यसको उपचार 70% सम्भव छ। यसको निदान तथा उपचार गर्नको लागि केही टेस्टिङहरू गर्नुपर्ने हुन्छ।
त्यो नेपालमा उपलब्ध छ, औषधिहरू उपलब्ध छ। अब यसलाई हामीले चाहिँ ठिक पार्नको लागि हाम्रो जनचेतनाहरू जगाउनु पर्ने र गाउँ गाउँमा भएका हाम्रो समाजसेवीहरू, सामाजिक अभियन्ताहरूदेखि मेडिकल अथवा नन मेडिकल फिल्डमा सबै रहनुभएका आफ्नो गाउँ छिमेकमा यस्तो किसिमको समस्या देख्नु भएको छ भने चाहिँ यसको बारेमा जनचेतना बढाउनको लागि म अनुरोध पनि गर्दछु। र अर्को कुरा चाहिँ छारे रोगको औषधिहरूले चाहिँ बेफाइदा गर्दैन। अब धेरै वर्षदेखि यो धेरैवटा देशमा चाहिँ युज गरिसकिएको छ, यसको देखिएको छ। त्यो भएर यसको बारेमा रहेका भ्रमहरूमा केही कुराको जिज्ञासा छ भने मलाई सम्पर्क गर्दाखेरि म आफू उपलब्ध हुन्छु र यसको बारेमा म चाहिँ नेपालमा रहेका लान्छना अथवा कुनै पनि किसिमका समस्याहरूको बारेमा बहस गरेर यसलाई चाहिँ यो भ्रमबाट मुक्त पार्नलाई चेष्टा गर्नेछु। त्यति भन्दै छारे रोगका बिरामीहरूलाई नियमित रूपमा औषधि खानुहोस्, 10 देखि 12 घन्टाभन्दा बढी पछाडि नगर्नुहोस्। त्यसमाथि आफ्नो समयमा सुत्ने, 7 देखि 8 घन्टा लामो सुत्नुपर्ने हुन्छ र रक्सीको सेवन धेरै गर्नाले यसले छारे रोगलाई अझ बढी रूपमा चाहिँ अलि गाह्रो रूपमा यसले चाहिँ च्याप्ने गर्दछ। यो कुनै पनि किसिमको भूत प्रेत लागेर देवी देवता चढेर भए हुने रोग होइन। यो चाहिँ मस्तिष्कभित्र नचाहिने किसिमको तरङ्गहरू पैदा भएर हुने कुरा हो र यसका कारणहरू निकै नै छन्। यो गर्भैदेखि बच्चालाई पनि हुन्छ भने बीचको उमेरका मान्छेलाई पनि हुन्छ र वयस्क मान्छेहरूलाई पनि हाम्रो मस्तिष्क चाहिँ सानो हुँदै गएको खण्डमा त्यसबाट पनि धेरै किसिमका तरङ्गहरू पैदा हुन्छन्। त्यो भएर यसका निकै प्रकार छन्, यसका निकै कारणहरू छन् र यो ठिक पार्न सकिन्छ। 70%लाई 30% अरूलाई हामीले औषधि दिएर पुरापुरी कन्ट्रोल गर्न सक्छौँ। त्यो भएर छारे रोग विरुद्धको अभियानमा म लागि परेको छु। आउनुहोस्, साथ दिनुहोस्, यसलाई हामीले पक्का पनि ठिक पार्न सक्छौँ।
दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। विशेष गरी खानपानको कुरा गर्छौँ, स्वस्थ जीवनशैलीको कुरा गर्छौँ। बिहानदेखि बेलुकासम्म स्वस्थ दिनचर्या कसरी अपनाउने, आज हामीले यो विषयमा एकजना विज्ञसँग सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा।
नमस्ते, म विक्रम खड्का। योग भनेको जोड्नु हो र योग तपाईको चाहिँ हाम्रो चित्तका वृत्तिहरूलाई निरोध गर्नु योग हो। हाम्रो चित्तका वृत्तिहरू, चित्त भनेको के हो भन्ने कुरा नै आउला फेरि। हाम्रो चित्त चार प्रकारको हुन्छ हेर्नुहोस्। एउटा विक्षिप्त चित्त, एउटा चञ्चल चित्त, एउटा एकाग्र, एउटा निरुद्ध चित्त। विक्षिप्त चित्त भनेको तपाईँको मनमा धेरै कुरा खेलिराख्नु, तनाव, डिप्रेसन हुनु नै विक्षिप्त हो। मनमा धेरै कुरा खेल्दा मन चञ्चल भइरहनु चञ्चल चित्त हो। मन एकाग्र हुनु एकाग्र चित्त हो। निरुद्ध भनेको तपाईँको चाहिँ बुद्धत्व प्राप्त गर्ने अवस्था निरुद्ध चित्त हो। त्यस कारणले गर्दाखेरि चाहिँ योगको महत्त्व हर दिन हर पल हर क्षण बढ्दै गइरहेको छ। किनभने तपाईँको चाहिँ मान्छेहरू अब किन धेरै अब औषधि खाँदा पनि रोग निको भएको छैन, धेरै ठाउँ धाइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि चाहिँ योग अहिलेको अवस्थामा, यो अहिलेको शताब्दीमा योगको ठुलो महत्त्व रहेको छ हेर्नुहोस्। किनभने शारीरिक समस्यालाई योगले फाइदा गर्छ, मानसिक समस्यालाई योगले फाइदा गर्छ, अनि आध्यात्मिक रूपमा योगले फाइदा गर्ने भएको कारणले गर्दाखेरि चाहिँ योगको महत्त्व दिन पर दिन बढ्दै गएको छ। त्यस कारणले गर्दाखेरि भनिन्छ नि तपाईँको मनयमा मनुष्यमा कारण मन्द मोक्ष भनेर भगवान श्रीकृष्ण गीतामा भन्नुभएको छ। किन सारा समस्याको मन हो, मनलाई परिवर्तन गर्न अरू उपाय छैन हेर्नुहोस्। किनभने मनलाई परिवर्तन गर्ने भनेको योग ध्यान नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो हाम्रो जुन आत्मा छ, आत्मा कहिले मर्दैन भनेर हामी सुनेका छौँ। श्रीकृष्णले भन्नुभएको छ, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम केलदन त्यापो न शोषयति मारुत। त्यस कारणले त्यो आत्मा जुन हाम्रो छ, त्यो आत्मालाई शुद्ध पार्ने पनि योग ध्यानै हेर्नुहोस्। किनभने तपाईँको चाहिँ हाम्रो शरीर स्वस्थ भएन भने मन स्वस्थ हुन सक्दैन हेर्नुहोस् है त। त्यस कारणले गर्दाखेरि चाहिँ शरीर स्वस्थ बसेपछि मन स्वस्थ हुन्छ, मन ठिक भएपछि आत्मा पवित्र हुन्छ। त्यस कारणले गर्दा आत्मा पवित्र भएपछि यो चाहिँ हाम्रो जिन्दगीको सार राम्रो हुन्छ, जिन्दगी राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ नियमित रूपमा योग ध्यान प्राणायामलाई अपनाऊ र आफ्नो शारीरिक समस्या, मानसिक समस्यालाई हटाउँदै आध्यात्मिक लाइफ पनि राम्रो बनाऊ।
किनभने स्वस्थ हुनु मात्र ठुलो कुरा होइन, मानसिक रूपमा पनि स्वस्थ हुनु पर्यो, शारीरिक रूपमा पनि स्वस्थ हुनु पर्यो र आध्यात्मिक रूपमा नि प्रगति हुँदै जानु पर्यो। किनभने तपाईँको चाहिँ हाम्रो योगा शास्त्रले तपाईँको बताएको छ, किन हरेक मान्छेलाई दुःख छ। हेर्नुहोस्, दुःख सत्य छ। भगवान गौतम बुद्धले त्यत्रो तपस्या गरेर पत्ता लगाउनु भयो, दुःख सत्य छ, दुःखको निवारण पनि छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ हरेकलाई दुःख आउन सक्छ, हरेकलाई पीडा आउन सक्छ। त्यस्तो बेलामा तपाईँलाई बचाउनु भनेकै योग ध्यान हुनसक्छ। एउटा योग भनेको, ध्यान भनेको एउटा वरदान हो। राम्रोसँग योग ध्यान तपाईँले गर्नुभयो भने यसले वरदानको रूपमा तपाईँलाई काम गर्छ, धेरै फाइदा गर्दछ यसले। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक रोग लाग्यो तपाईँलाई, कुनै समस्या भयो, पीडा भयो, तपाईँ केही उपाय लाएन, औषधि खाँदा वाक्क हुनुभयो, तपाईँ केही तपाईँलाई उपाय लाएन र केही उपाय खोज्दै हुनुहुन्छ भने नियमित रूपमा राम्रो योग प्रशिक्षकबाट योग गर्नुभयो भने तपाईँको समस्या आफै परिवर्तन आउन सक्छ। त्यस कारणले गर्दा चाहिँ धेरै औषधि खाने, धेरै तपाईँको चाहिँ जङ्क फुडहरू बढी खाइदिने, आफ्नो लाइफ स्टाइललाई म्यानेजमेन्ट नगर्ने हो भने चाहिँ तपाईँ ढिलो चाँडो रोगले तपाईँलाई ग्रसित बनाउनु छ। त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो स्वास्थ्य आफ्नै हातमा छ, आफ्नो स्वास्थ्य बचाउँ र आफ्नो भविष्यलाई पनि राम्रो बनाउँदै योगलाई आफ्नो जीवनमा बदल्दै राम्रो सबैजना स्वस्थ हौँ। योगलाई आफ्नो चाहिँ दिनचर्या बनाउनुहोस्। किनभने तपाईँको चाहिँ रोग लाग्नु आफ्नै कारणले गर्दा हो, पापे नजायत रोग भनिन्छ, पापकै कारणले गर्दा रोग आउने। हेर्नुहोस्, किन हामीले गलत खायौँ त्यो पनि पाप हो। त्यस कारणले गर्दाखेरि चाहिँ रोगको कारणै पाप हो भनेको चाहिँ हामी गलत खानपान गऱ्यौँ, गलत सोच्यौँ, त्यस कारणले गर्दा यस्तो अवस्थामा तपाईँलाई बचाउने योग हो। त्यस कारणले गर्दाखेरि सबैजना योग गर्नुहोला।
दर्शकवृन्द, अब पनि हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले हैजा सम्बन्धी विशेष रिपोर्ट प्रस्तुत गर्यौं। त्यस्तै मुटुमा देखिने समस्या र समाधान बारेमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि प्रस्तुत गर्यौं। स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि कार्यक्रममा समावेश गर्यौं। यो सँगै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी तपाईँका कुनै जिज्ञासा भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। स्वास्थ्य सम्बन्धी भोलि नयाँ विषयहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।